कति सुन्दर नेपाल देश चाँदीको घडामा सुनैको हिमालले छेकेको। तपाईँको यस्तो पवित्र र यस्तो हाम्रो चाहिँ बहुजाति बहुभाषिक होइन देश भएर पनि हामी किन पछि पऱ्यौँ, अब गणतन्त्र आएछ हामीले केही गर्नुपर्छ भन्ने हिसाबले होइन सब नेपाली चाहिँ अब यसमा चाहिँ सक्रिय हुनुपर्यो आफ्नो देशको लागि पनि होइन। मैले एउटा टुक्का आउँदैछ त्यसमा नि वैँस जति गोर्खाली भन्ने होइन, त्यसमा चाहिँ अब हामी चाहिँ वैँस जति गोर्खाली अर्काको देशमा होइन आफ्नो देशमा पनि रम्नु पर्यो, विदेशमा कमाउने नेपालमा लगानी गर्ने हरेक चिजहरू नेपालीहरू अगाडि बढ्नुपर्छ भन्ने हिसाबले चाहिँ मैले सुन्दर नेपाल लेखेको। खास चाहिँ त्यो आफ्नो हृदयबाट आ भएर
कति सुन्दर नेपाल देश चाँदीको घडामा, कति सुन्दर नेपाल देश चाँदीको घडामा, सुनको हिमालले छेकेको, सुनको हिमालले छेकेको।
चाहिँ घर त मेरो एकान्छी सिन्धुली एक नजरमा भइगयो खुल्दुली, सम्झी सम्झी एक्लै मरुँदा कमला नदी सँगसँगै तरुँला भोलि बिहान उज्यालो हुँदा। तपाईँको यो चाहिँ के हुँदो रहेछ भने अब माया प्रेम भएर बिहे गरिसकेपछि त सँगसँगै आफू हिँड्नु पऱ्यो नि। हामी नेपालमा चाहिँ नारी पुरुष भन्छ होइन, दुईजनाको दुईवटा रथका दुईतिरका पाङ्रा हुन् होइन, विवाह बन्धनमा बाँधिने माया प्रेममा जाने हिसाबले मैले यो लेखेको।
100 भन्दा ओभर गीतहरू मैले म्युजिक गरिसकेको छु। प्रायः त्यसमा 5वटा जति शब्दहरू मेरो होला होइन, अरू सबै मैले राइटरहरूकै गीतकारहरूकै शब्दमा मैले कम्पोज गर्ने मौका पाएको छु। त्यसमध्येमा पनि मैले छान्नु पर्दाखेरि भनौँ न टप 10 भित्र छान्नु पर्दा हाम्रो शन्ती सर पनि पर्नुहुन्छ। उहाँको चाहिँ अब उहाँले पहिलोचोटि लेख्नु भएको लेख्नु त होइन, तर यस्तो लेख्नुहुन्छ उहाँले चाहिँ उहाँको शब्दले केही बोकेको छ क्या, त्यो चाहिँ एउटा गीत हो क्या। कुनै पनि सृजना एउटा जन्मिन्छ भने त्यसले केही बोक्नु पर्यो, या माया प्रेममा होस् या देशमा होस् या पीडामा होस् होइन, कुनै पनि चिजमा शब्दले चाहिँ केही चिजलाई बोक्यो भने त्यसले चाहिँ एउटा सदाबहार पनि बन्न सक्छ र श्रोताको मन पनि जित्न सक्छ होइन। त्यस्तै चाहिँ उहाँमा पनि मैले पाएँ। जस्तै उहाँले सुन्दर नेपाल मलाई सुरुमा सुनाउनु भयो, अब यति राम्रो लेख्नु भएको छ, मैले अघि एक टुक्रा गाएर पनि सुनाएँ होइन। हाम्रो रगत उम्लिन्छ, एउटा देशले ओतपोत भएको छ होइन। यी गीतहरू भनेको सदाबहार कालजयी गीतहरू हुन् होइन। यो गीतमा सङ्गीत गर्न पाउँदा म आफूलाई पनि गर्व ठानेको छु होइन। यस्ता यस्ता गीतहरू कमै रेकर्ड हुन्छन् होइन। त्यसमा उहाँले एउटा रिस्क मोलेर त्यति राम्रो शब्द लेखेर लगानी गरेर सृजना चाहिँ बजारमा ल्याउनु भएको छ। यी गीत त देशका लागि लेख्नु भएको उहाँले होइन। त्यसपछि जस्तै सिन्धुली गढी भन्ने लोक टिपिकल लोक छ होइन, यसमा पनि उहाँले त्यो गाउँघरका कुराहरूलाई टपक्क टिपेर होइन, उहाँ काठमाडौँमा बस्नुहुन्छ, उहाँको जन्म त सिन्धुलीमा भयो, धेरै विगत चाहिँ उहाँको अब 20-25 वर्ष 30 वर्षदेखि नै काठमाडौँमा सङ्घर्ष गरेर बस्नु भएको मान्छे हो।
धेरै
तर पनि गाउँघरका कुरालाई माया भनेको त्यस्तो हुन्छ कि आफ्नो जन्मभूमि भन्ने कुरा मैले सर र शब्द हेरेँ टपक्क टिपेर त्यसलाई लेखेर ल्याउनु भएछ। मलाई पनि अत्यन्तै खुसी लाग्यो होइन। चल्नु नचल्नु आफ्नो ठाउँमा छ, आफ्नो गाउँको सृजना भनेको सृजना हो होइन। अनि मलाई पनि सङ्गीत गर्दाखेरि एकदम फिल आयो होइन। अनि म सङ्गीत गरेर सुनाएँ सरलाई, ठिक छ सरलाई यही रेकर्ड गरौँ, मलाई पनि मन पऱ्यो भन्नुभयो। अनि त्यसैलाई हामीले रेकर्ड गरियो, सफल पनि भयो, राम्रो भयो, श्रोताहरूले माया गरिदिनु भयो होइन।
नेपालको सुपरस्टार रामकृष्ण ढकालज्यूलाई चाहिँ गाउन लगाउन पायो हो, म त भोलि पर्सि यसो हेर्दा पनि गीत हेर्दा पनि मलाई त आनन्द आउँछ भन्ने हिसाबले त्यो लगाएँ होइन। अनि अब सिन्धुली गढी पनि मैले सुपरस्टार मेलिना राई रामकुमार नेपालीले गाउनुभएको छ।
कुमार नेपाली
उहाँहरूले गाउँदा लगाउँदाखेरि मलाई एकदमै एकदमै हृदयदेखि खुसी छु, एकदम धेरै होइन। अब श्रोताहरूले मन पराइदिनुहुन्छ भन्ने धेरै आश गरेको छु। पूर्व पश्चिम फैलिएको उत्तर दक्षिण हाँकेको गोर्खालीको रगतले नेपाल देश लेखेको। खास चाहिँ यसमा चाहिँ मैले अब यसमा आउने गीतहरू चाहिँ अब आउँछ त्यसमा अब हामीले एक वर्षमा दुईवटा गीत रेकर्ड गर्ने टार्गेट हो मेरो होइन। एकदम त्यति चाहिँ दुईवटा गीत चाहिँ अब आउने लगातार आउने भनेको चाँदनी रात अनिखेरि वैँस जति गोर्खाली भन्ने चाहिँ दुईवटा गीत चाँडै आउँछ यो बजारमा। अब जे होस् हामी अब यो दसैँ अगाडि चाहिँ हामी सम्पूर्ण देश विदेशमा रहनुभएका दाजुभाइ दिदीबहिनी बुवा आमा होइन सम्पूर्ण यो सङ्गीत क्षेत्रमा राख्नु भएर आफूले अहोरात्र खट्नुभएका टिमहरूलाई चाहिँ अब दसैँ अगाडि दुईवटा एल्बम आउने दिने तयारीमा छौँ हामी।
दुईवटा गीत।
ए निलैलै बुढापाकाहरू भन्थे, हिँड्यो भने छेउ लाग्छ, बसेले उ लाग्छ, थाहा छैन तर सधैँ नै दुखियाको जिन्दगीमै किन दिन लाग्छ। हिँड्यो भने छेउ लाग्छ, बसेले उ लाग्छ। नमस्ते, म गायक लाक्पा शेर्पा। यहाँले मलाई हेरिराख्नु भएको छ फालेलुङ अनलाइन टिभी। यो च्यानललाई सब्सक्राइब, लाइक, सेयर गरिदिनु हुन् भनेर म यहाँलाई निवेदन गर्दछु। धन्यवाद।
शिक्षा, सूचना र मनोरञ्जनको लागि फालेलुङ टिभी।
नमस्कार, स्वागत अनि न्यानो न्यानो अभिवादन। फालेलुङ टिभी हेर्दै हुनुहुन्छ, म राजेन्द्र केरुङ उपस्थित छु। दर्शकहरू, आज म दुईजना स्रष्टाहरूसँग कुराकानी गर्न गइरहेको छु। सुन्दर नेपाल केही समय अगाडि मात्रै सार्वजनिक भइसकेको छ। सुप्रसिद्ध गायक रामकृष्ण रकालको आवाजमा रहेको जुन गीतको स्रष्टा हुनुहुन्छ शन्ती बस्नेत र तिनै गीतका सङ्गीतकार अनिल विरही हुनुहुन्छ। उहाँहरूको दुईटा सहकार्यमा दुईटा गीतहरू आइसकेका छन्। सिन्धुलीगढी जुन मेलिना राई र रामकुमार नेपाली प्रसिद्ध गायक गायिकाहरूको आवाजमा रेकर्ड भइसकेका छन्, त्यो गीत बाहिर बजारमा आइसकेको छ। कतिपय दर्शक श्रोताहरूले सुनिसक्नु भएको छ होला, यो सुन्न बाँकी हुनुहुन्छ भने कृपया आज नै यहाँले युट्युबमा सर्च गरेर तपाईँले हेर्न सक्नुहुनेछ। के कस्तो लाग्छ यहाँको सल्लाह सुझाव र प्रतिक्रिया एकदमै महत्त्वपूर्ण छ।
साथ दिदी
उहाँले यहाँको सल्लाह सुझाव कृपया स्रष्टाहरूलाई दिनुहोला, किनकि हौसला मिल्नेछ। र यही अनुरोध गर्दै आज चाहिँ म तिनै स्रष्टाहरूसँग बस्न गइरहेको छु। उहाँहरूको साङ्गीतिक कुराकानी रहनेछ र आगामी आउँदा दिनहरूमा के कस्ता सिर्जनाहरूको सहकार्य गर्दै हुनुहुन्छ त्यो पनि आजको बसाइमा रहनेछ। त्यसैले यो भिडियो अन्तिम चरणसम्म हेरेर साथ दिन अनुरोध गर्दै म आजका मेरा दुईजना अतिथि सङ्गीतकार अनिल विरही, यसै गरी गीतकार शन्ती बस्नेत दुवैजनालाई कार्यक्रममा स्वागत गर्न चाहन्छु। उहाँलाई स्वागत छ सर।
धन्यवाद, नमस्ते।
धन्यवाद। सर्वप्रथम त मेरो सञ्चार क्षेत्रमा पहिलो अन्तर्वार्ता भएको र फालेलुङ टिभीमा अन्तर्वार्ता दिन पाउँदाखेरि हजुरहरूलाई सञ्चार क्षेत्रमा रहनुभएका, दुःख सुखमा सङ्घर्ष गर्नुभएका होइन, सम्पूर्णलाई चाहिँ मेरो धेरै धेरै नमस्कार।
अत्यन्तै अत्यन्तै हामी एकदम सर, हामी पनि आभारी छौँ यहाँ जस्ता एउटा स्रष्टाहरूसँग प्रत्यक्ष भेट गर्न पाउनु र सम्भवतः भनिहाल्नुभयो सर होइन, यो पनि हाम्रो लागि पनि सौभाग्य हो, एउटा यहाँ जस्तो स्रष्टाको पहिलो अन्तर्वार्ता राख्न पाउनु, अन्तर्वार्ता लिन पाउनु पनि यो मेरो लागि, समग्र हाम्रो टिमको लागि पनि सौभाग्य हो।
सर्वप्रथम
यसप्रति एकदमै यहाँलाई एकदम यो समयको लागि, यो अवसरको लागि यहाँप्रति पनि एकदम आभार व्यक्त गर्न चाहन्छु। सुरुमै सर।
हस् हस् हस्, मेरो पनि धेरै धेरै हजुरलाई नमस्कार। आफ्नो जिल्लाको लागि पहिलो गीत लेखेको छु सिन्धुलीगढी, केही गरौँ भन्ने, मेरो आफ्नो केही गरौँ र केही लेख्न सकौँ भन्ने आफ्नो हृदयबाट आ भएर मैले चाहिँ अब सुरुमा लेखेको छु सिन्धुलीगढी। आफ्नै जिल्लाको चाहिँ म एकदम दुर्गम बालाजोर हो, तिन पाटन गाउँपालिका, बालाजोर घ्याम्पा भन्छ हाम्रो गाउँ, घ्याम्पामा जन्मिएको होइन, पृथ्वीबहादुर बस्नेतको छोरा होइन, माइलो चाहिँ हुँ म, जेठो दाई अनि कान्छो भाइ छ जयराम, अनि दाई चाहिँ श्यामबहादुर, म माइलो शन्ती बहादुर। अब यसमा चाहिँ मैले चाहिँ के गरेँ भने मैले अब एसएलसी चाहिँ गाउँबाट 46 सालमा दिएको, 47 सालमा पास गरेँ। अनि यसमा केही गर्न सकिएन भनेर चाहिँ मैले चाहिँ एउटा सञ्चार अरू सङ्घर्ष, मेरो चाहिँ अर्को व्यवसाय छ, त्यो व्यवसायमा पनि भए पनि मैले चाहिँ यसमा चाहिँ केही लेख्न सकौँ भनेर मैले लेख्नको कोसिस गर्दाखेरि एउटा पहिलो सुरुमा सिन्धुलीगढी
ए सिन्धुलीगढी यो चाहिँ यहाँको रेकर्ड भइसकेको छ।
रेकर्ड भइसकेको, अनि सुन्दर नेपाल देशको लागि पनि केही लेखौँ भनेर सुन्दर नेपाल पनि रेकर्ड भइसकेको। अब सिन्धुलीगढी चाहिँ हजुर भावना म्युजिक सोलुसनमा गएर युट्युबमा राखेको छ, भावना म्युजिक सोलुसन।
यतिखेर हामीसँग दुईजना स्रष्टाहरूसँग कुराकानी गरिरहेका छौँ, सुन्दर नेपाल र सिन्धुलीगढी दुईटा गीतको स्रष्टा, गीतकार र सङ्गीतकारसँग आज कुराकानी गरिरहेका छौँ। यो गीत कसरी जन्मियो? जस्तै दुईटा गीतहरू रेकर्ड भइसकेका छन्, एकदमै सुपरिचित गायक रामकृष्ण रकाल, यसै गरी मेलिना राई र रामकुमार नेपालीको आवाजमा रेकर्ड भइसकेका गीतहरू छन्। अब अलिकति त्यो गीतको रचना गर्भ अथवा के कन्सेप्टमा कसरी लेख्नुभएको थियो, म गीतकारसँग जान्छु। जस्तै सुरुमा चाहिँ सुन्दर नेपालबाटै जाउँ न सर, कसरी त्यो कन्सेप्ट कसरी आयो, त्यो खालको गीत कस्तो छ अलिकति त्यो पनि सुनाइदिनु सरले, त्यसपछि त्यो रचना गर्भ पनि सुनाउँ सरको।
खास चाहिँ सुन्दर नेपाल चाहिँ मैले यो पहिला त कल्पना गरेको हो पहिलेदेखि। अनि कस्तो भयो, नेपालमा त अब त गणतन्त्र आयो नि, गणतन्त्र आयो, अब आफ्नो जनता नै आफ्नो देशको मालिक हो नि, देश त देशको मालिक नै जनता हो। अनि त्यसको हिसाबले चाहिँ मैले के सोचेँ भने देशमा केही लेखौँ न, हाम्रो नेपाल त तपाईँको कस्तो छ भने हिमालदेखि पहाड तराई हेर्नु, हिमालमा जानलाई हामीलाई एक दिनमा गइन्छ, तराईमा एक दिनमा पुगिन्छ। हेर्नु कस्तो राम्रो देश छ। अनि यसमा चाहिँ तपाईँलाई गर्मी भयो अथवा केही भयो भने हिमालतिर बसे पनि भयो होइन, गर्मीको बेलामा तराई छिटो छ। अनि मैले के सोचेँ भने अनि हिमालमा त हिउँै हिउँ छ होइन, कस्तो सुन्दर देखिन्छ तपाईँको बिहानै झुल्किँदा, घाम झुल्किँदा चाहिँ पूर्व झुल्केपछि त त्यो सुनै सुनको भरिया हुन्छ हिमाल। अनि मैले चाहिँ के सोचेँ भने कति सुन्दर नेपाल देश चाँदीको घडामा सुनैको हिमालले छेकेको। तपाईँको यस्तो पवित्र र यस्तो हाम्रो चाहिँ बहुजाति बहुभाषिक होइन देश भएर पनि हामी किन पछि पऱ्यौँ, अब गणतन्त्र आएछ हामीले केही गर्नुपर्छ भन्ने हिसाबले होइन सब नेपाली चाहिँ अब यसमा चाहिँ सक्रिय हुनु पर्यो आफ्नो देशको लागि पनि होइन। मैले एउटा टुक्का आउँदैछ त्यसमा नि, वैँस जति गोर्खाली भन्ने होइन, त्यसमा चाहिँ अब हामी चाहिँ वैँस जति गोर्खाली अर्काको देशमा होइन आफ्नो देशमा पनि रम्नु पर्यो, विदेशमा कमाउने नेपालमा लगानी गर्ने हरेक चिजहरू नेपालीहरू अगाडि बढ्नुपर्छ भन्ने हिसाबले चाहिँ मैले सुन्दर नेपाल लेखेको। खास चाहिँ त्यो आफ्नो हृदयबाट आ भएर सुन्दर पनि शान्त पनि छ होइन, त्यो हिसाबले लेखेको।
अत्यन्तै मिठो आवाज पनि छ होइन, मिठो राम्रो शब्द। त्यसपछि अर्को सिन्धुलीगढी भन्नुभयो नि सर होइन, यसको अलिकति अब यसको पनि सुनाउँ न त, कसरी यो कुन कन्सेप्टमा कसरी लेख्नुभयो सरले?
यस्तो चाहिँ के हुँदो रहेछ भने मैले अब कमला नदी चाहिँ हाम्रो सिन्धुलीमा एकदम राम्रो तर्न मिल्ने नदी हो। तपाईँको हिउँदमा बर्खामा त धेरै ठुलै हुन्छ होइन, हिउँदमा राम्ररी तर्न सकिन्छ होइन। अनि अब यसो सोचेँ होइन, खास चाहिँ अब कहिलेकाहीँ घर गइन्छ होइन, जिल्लाको लागि पनि केही लेखौँ न भन्ने हिसाबले अनि माया प्रेमको गीत पनि लेखौँ भन्ने हिसाबले चाहिँ घर त मेरो एकान्छी सिन्धुली एक नजरमा भइगयो खुल्दुली, सम्झी सम्झी एक्लै म रुँदा कमला नदी सँगसँगै तरुँला भोलि बिहान उज्यालो हुँदा।
ए हजुर,
तपाईँको यो चाहिँ के हुँदो रहेछ भने अब माया प्रेम भएर बिहे गरिसकेपछि त सँगसँगै आफू हिँड्नु पऱ्यो नि। हामी नेपालमा चाहिँ नारी पुरुष भन्छ होइन, दुईजनाको दुईवटा रथका दुईतिरका पाङ्रा हुन् होइन, विवाह बन्धनमा बाँधिने माया प्रेममा जाने हिसाबले मैले यो लेखेको खास चाहिँ।
त्यो हिसाबले है साँच्चीकै रमाइला शब्दहरू छन्, साँच्चीकै राम्रो शब्द। देशभक्ति गीतहरूमा पनि त्यत्तिकै बग्नुहुन्छ होइन, प्रकृति सुन्दरतादेखि लिएर देशप्रतिको माया प्रेम त्यत्तिकै ओतप्रोत छ, सँगसँगै अलिकति प्रेमिल भावका गीतहरू पनि साँच्चीकै उत्कृष्ट लेख्नु हुँदो रहेछ सर है। अब यतिखेर ठ्याक्कै स्रष्टा गीतकार र सङ्गीतकारसँग बसिरहँदाखेरि अलिकति यो गीत थोरै चुस्स सुन्नु पाउँदाखेरि अझ झन् सुनमा सुगन्ध थपिन्थ्यो होला सर।
त्यो गीत अलिकति सुनौँ होइन, अब यो किनकि राष्ट्रगीत भनेको राष्ट्र नै हो होइन, त्यसैले उहाँले लेख्नुभएको राष्ट्रगीत छ जुन मैले एउटा कम्पोजिसन गर्ने बेला मैले भावमा सिर्जना गरेको थिएँ। दाइले पनि त्यति नै न्याय दिएर गाइदिनु भएको छ। म एक टुक्रा अलिकति गाएर सुनाउँछु है। कति सुन्दर नेपाल देश चाँदीको घडामा, कति सुन्दर नेपाल देश चाँदीको घडामा, सुनको हिमालले छेकेको, सुनको हिमालले छेकेको, कति सुन्दर नेपाल देश। पूर्व मेची नदी पश्चिम महाकाली रगतले लेखेको, पूर्व मेची नदी पश्चिम महाकाली रगतले लेखेको, सानो छ हैन भन, सानो छ हैन ठान, मेरो देश नेपालले संसारलाई दूरबिनले देखेको, कति सुन्दर नेपाल देश। धन्यवाद।
हजुर।
कति सुन्दर देश नेपाल है, साँच्चीकै सुन्दर छ। प्राकृतिक यो सुन्दरताको त कुनै वर्णन गर्ने शब्दै छैन होइन सर? यस्तो खालको सिर्जनाहरू साँच्चीकै कालजयी बन्छन् र युगौँसम्म पनि बाँचिरहन्छन् गीतहरू सर है। सिर्जनाको कुराहरूमा नि अब हामी अर्को गीत पनि सुन्न सक्छौँ र नि अन्त्यमा। यो यस्तो खालको सिर्जनाहरू चाहिँ नि सर कसरी कसरी मनमा आउँदो रहेछ होइन सर?
होइन, यस्तो हुँदो रहेछ यो चाहिँ। अब हामी नेपाली के हुन्छ भने पहिला पनि त तपाईँको वीर गोर्खाली भनेर चिन्ने देश हो नि त नेपाल त। तपाईँको हाम्रो यहाँ अलिक चाहिँ पछाडि हामी देश विदेशमा रहे पनि सम्पूर्ण नेपालीहरू चाहिँ एक हुनु पर्यो। भोलि तपाईँको के हुन्छ भने हामी देश भएको हामी नेपाली हुन्छौँ त, देश छैन भने त के नेपाली होइन। यहाँ अब नेपाल चाहिँ एउटा के छ भने तपाईँको मैले एउटा छोटकरीमा एउटा ऊ लेखाएको थिएँ होइन, त्यसमा छोटो उ गरौँ है, यसमा चाहिँ छोटो एउटा सयौँ थुङ्गा फुलका हामी, हाम्रो यो राष्ट्रिय गीतमा पनि आएको छ होइन, सयौँ थुङ्गा फुलका हामी एउटै माला नेपाली, बहुजाति भाषा नछुटोस् है कहिले नि। तपाईँको हेर्नु नेपालमा बहुजाति छ नि, बहुधर्म जाति भाषा आफ्नो आफ्नो संस्कृति हेर्नु त कति विशाल छ। तपाईँको हेर्दाखेरि एउटा जात्रा हुन्छ त्यो रमाइलो चिज होइन। नेपालमा हरेक जात जातिको आफ्नो आफ्नो धर्म जात होइन, बहु नछुटोस् यो कहिले नै छुट्नु हुँदैन, तब देश बन्छ। छुट्यो भने त देशै बन्दैन नि होइन। त्यो हिसाबले चाहिँ मैले यो आएको के लेख्नलाई होइन। हजुर,
यहाँले यो सङ्गीत अथवा यो विशेष शब्दको सिर्जना, गीतको सिर्जना चाहिँ कहिलेदेखि सुरुवात गर्नुभयो सर यहाँले?
मैले त खास चाहिँ विशेष चाहिँ यो कोरोनाको लकडाउनमै हो खासै चाहिँ। एकदम पहिला त इन्ट्रेस्ट थियो, कहिलेकाहीँ लेख्थेँ होइन। खासै हाम्रो अनिल सरलाई पनि म लेख्छु भन्ने चाहिँ थाहा थिएन उहाँसँग। अनि मैले लेखेपछि पछाडि परिचय राम्ररी गरियो। अनि खास चाहिँ अनि त्यस पछाडि चाहिँ हाम्रो टिम चाहिँ एकदम एकदम हाम्रो टिम सक्रिय छ अहिले। अब यो दुईवटा गीत आयो होइन, अब आउने गीतहरू पछाडि आइरहन्छ। एकदम एकदम दर्शकहरूले खास चाहिँ सम्पूर्ण देश विदेशमा रहनुभएका दाजुभाइ दिदीबहिनी बुवा आमा होइन, मेरा साथीहरू सम्पूर्णले चाहिँ एकदम मन पराउनु पर्यो होइन। अब आउने दिनमा पहिलो प्राथमिकता खास चाहिँ सञ्चार क्षेत्रकै होला होइन। सञ्चार क्षेत्रमा फोकस भयो भने म अब आउने गीतहरू राम्रो राम्रो रचना लेख्दैछु।
साँच्चीकै यहाँ जस्ता प्रतिभाहरू जो आफैमा यति धेरै प्रतिभा थियो होइन, यहाँसँग एउटा सिर्जनाको खानी थियो, तर यति हो कि त्यो खानीलाई बाहिर पोखिने र बाहिर छरिने एउटा माध्यमको खाँचो थियो होइन सर?
हो ओके।
ठ्याक्कै आफ्नै पहिलो गीत नै नेपालको सुप्रसिद्ध गायक रामकृष्ण ढकाललाई गाउन लगाउनु भयो अथवा उहाँसँग सहकार्य गर्ने एउटा अवसर मिल्यो, कतिको खुसी हुनुहुन्छ, त्यो क्षण कसरी सम्झिनुहुन्छ सर?
होइन यस्तो छ, खास त मलाई चाहिँ अनिल सरले नि फोकस गर्नुभयो हाम्रो सङ्गीतकारजीले। अनि मलाई चाहिँ के थियो भने मैले यो गीत लेखेँ, मैले चाहिँ सुपर स्टारलाई चाहिँ गाउन लगाउँ होइन, नेपालको सुपर स्टार रामकृष्ण ढकालज्यूलाई चाहिँ गाउन लगाउन पायो हो, म त भोलि पर्सि यसो हेर्दा पनि गीत हेर्दा पनि मलाई त आनन्द आउँछ भन्ने हिसाबले त्यो लगाएँ होइन। अनि अब सिन्धुलीगढी पनि मैले सुपरस्टार मेलिना राईज्यूलाई र रामकृष्ण नेपालीलाई गाउनुभएको छ, रामकुमार नेपालीले गाउनुभएको छ।
रामकुमार नेपाली।
उहाँहरूले गाउँदा लगाउँदाखेरि मलाई एकदमै एकदमै हृदयदेखि खुसी छु, एकदम धेरै होइन।
आनन्द है
अब श्रोताहरूले मन पराइदिनुहुन्छ भन्ने धेरै आश गरेको छु।
एकदम एकदम।
हजुर,
साँच्चीकै यो लकडाउन समय धेरैको लागि एउटा राम्रो सुअवसर बनेर आयो। हुन त केही दुर्भाग्य पनि हो हाम्रो लागि होइन, तर त्यही समयलाई यति राम्रो ढङ्गले सदुपयोग गरेर साँच्चीकै अब जीवन्त बनिरहनु भएको छ है। अनिल सर, अब जस्तै यहाँसँग सहकार्य गर्नुभयो दुईवटा गीतमा होइन, उहाँको सिर्जनाहरू को जुन स्तर साँच्चीकै कस्तो लाग्छ तपाईँ? अब दुईवटा गीत गरिसक्नु भएको छ, साँच्चीकै आफूले आफूलाई हामीले सुन्दाखेरि पनि निकै राम्रो लागेका छन् उहाँको शब्दहरू होइन, तपाईँ आफैलाई चाहिँ कस्तो लाग्छ सर?
होइन यस्तो हो, लगभग मैले पहिला पहिला पनि मैले भन्ने गरेको छु, मैले डाटा ट्याक्कै मैले 100 भन्दा ओभर गीतहरू मैले म्युजिक गरिसकेको छु। प्रायः त्यसमा 5वटा जति शब्दहरू मेरो होला होइन, अरू सबै मैले राइटरहरूकै गीतकारहरूकै शब्दमा मैले कम्पोज गर्ने मौका पाएको छु। त्यसमध्येमा पनि मैले छान्नु पर्दाखेरि भनौँ न टप 10 भित्र छान्नु पर्दा हाम्रो शन्ती सर पनि पर्नुहुन्छ। उहाँको चाहिँ अब उहाँले पहिलोचोटि लेख्नु भएको लेख्नु त होइन, तर यस्तो लेख्नुहुन्छ उहाँले चाहिँ उहाँको शब्दले केही बोकेको छ क्या, त्यो चाहिँ एउटा गीत हो क्या।
कुनै पनि सृजना एउटा जन्मिन्छ भने त्यसले केही बोक्नु पर्यो, या माया प्रेममा होस् या देशमा होस् या पीडामा होस् होइन, कुनै पनि चिजमा शब्दले चाहिँ केही चिजलाई बोक्यो भने त्यसले चाहिँ एउटा सदाबहार पनि बन्न सक्छ र श्रोताको मन पनि जित्न सक्छ होइन। त्यस्तै चाहिँ उहाँमा पनि मैले पाएँ। जस्तै उहाँले सुन्दर नेपाल मलाई सुरुमा सुनाउनु भयो, अब यति राम्रो लेख्नु भएको छ, मैले अघि एक टुक्रा गाएर पनि सुनाएँ होइन।
हजुर,
हाम्रो रगत उम्लिन्छ, एउटा देशले ओतप्रोत भएको छ होइन। यी गीतहरू भनेको सदाबहार कालजयी गीतहरू हुन् होइन। यो गीतमा सङ्गीत गर्न पाउँदा म आफूलाई पनि गर्व ठानेको छु होइन। यस्ता यस्ता गीतहरू कमै रेकर्ड हुन्छन् होइन। त्यसमा उहाँले एउटा रिक्स मोलेर त्यति राम्रो शब्द लेखेर लगानी गरेर सिर्जना चाहिँ बजारमा ल्याउनु भएको छ। यी गीत त देशका लागि लेख्नु भएको उहाँले होइन। त्यसपछि जस्तै सिन्धुली गढी भन्ने लोक टिपिकल लोक छ होइन, यसमा पनि उहाँले त्यो गाउँघरका कुराहरूलाई टपक्क टिपेर होइन, उहाँ काठमाडौँमा बस्नुहुन्छ, उहाँको जन्म त सिन्धुलीमा भयो, धेरै विगत चाहिँ उहाँको अब 20-25 वर्ष 30 वर्षदेखि नै काठमाडौँमा सङ्घर्ष गरेर बस्नु भएको मान्छे हो।
हो, धेरै।
तर पनि गाउँघरका कुरालाई माया भनेको त्यस्तो हुन्छ कि आफ्नो जन्मभूमि भन्ने कुरा मैले सर र शब्द हेरेँ, टपक्क टिपेर त्यसलाई लेखेर ल्याउनु भएछ। मलाई पनि अत्यन्तै खुसी लाग्यो होइन। चल्नु नचल्नु आफ्नो ठाउँमा छ, आफ्नो गाउँको सृजना भनेको सृजना हो होइन। अनि मलाई पनि सङ्गीत गर्दाखेरि एकदम फिल आयो होइन। अनि म सङ्गीत गाएर सुनाएँ सरलाई, ठिक छ सरलाई यही रेकर्ड गरौँ, मलाई पनि मन पऱ्यो भन्नुभयो। अनि त्यसैलाई हामीले रेकर्ड गरियो, सफल पनि भयो, राम्रो भयो, श्रोताहरूले माया गरिदिनु भयो होइन। अब आउँदो दिनमा पनि सायद अब शब्द उहाँले चाँडै आउने चाहिँ तपाईँको हातमा पार्छु भन्दै हुनुहुन्छ होइन। अब त्यो दिन लेख्दै हुनुहुन्छ, सायद फेरि आउला, यस्तो योभन्दा राम्रो गीत अझ हामी दिन सकौँ भन्ने आशामा छौँ। हाम्रो टिमले राम्रो काम गरोस्, श्रोताको मन जितोस् भन्ने आशामा छु म।
साँच्चीकै हाम्रो पनि अपेक्षा यही हो कि स्रष्टाहरूबाट केही न केही भए पनि सिर्जनाहरू आइ नै रहोस्, अझ अमर गीतहरू आउन सकोस्, हरेक श्रोताहरूको यही अपेक्षा हुन्छ। सन्धि सर, ठ्याक्कै यतिखेर तपाईँ ठ्याक्कै नोटबुक पनि लिएर बस्नु भएको छ। अब दुईवटा गीत आइसकेका छन्, यो नोटबुकमा के छन्? अब आउन बाँकी गीतहरू कति छन्? यो लकडाउनको बिचमा कतिवटा सिर्जना गर्नुभयो? अलिकति अब केही तयारी छन् भने सुनाउन सर यतिखेर।
अब मैले चाहिँ एउटा चाहिँ लेखेको छु होइन, यो पनि माया प्रेमकै हो। अब त्यो चाहिँ धेरै पछाडि नै होला, अहिले अगाडिको भन्दा एउटा पछाडिको टुक्का। तल तल ढुङ्गे बगरैमा छ है बेलको गाडी, लान सक्छौ भने डोली चढाइ लैजाऊ यसै पाली भन्ने हिसाबले पनि यो पनि लेखेको छ होइन। सक्छौ भने डोली चढाइ लैजाऊ यसै पाली भन्ने यो दोहोरी हो होइन। अब यसमा चाहिँ अर्को एउटा छ, मैले हामी चाहिँ किन पछाडि भन्छौँ होइन, धरतीको पहिलो घामको झुल्को सगरमाथामा झुल्किन्छ, विश्वको गौरवशाली इतिहास गोर्खालीले बोक्दछ भनेर यसमा चाहिँ मैले यो हामी यही हिसाबले नयाँ नयाँ गीतहरू त आउँछ नै, यसमा चाहिँ मैले एउटा यो चाहिँ लेखेको मात्रै टुक्का हो होइन।
ए, अब यसपछि अरू बन्दैछन्, जोडिँदै जान्छन् पछि।
अनि जोडिँदै जान्छ नि यसमा। अब नयाँ नयाँ रचना आफू पनि अब अहिलेदेखि त मलाई त कस्तो लाग्यो भने अब सिकियो क्या अलि धेरै। अहिले रामकृष्ण ढकालज्यूले गाउनु भएपछि ओहो मेरो ऊर्जा थपिएर आएछ होइन।
त्यतिकै ऊर्जा थपिएर आयो
अनि त्यसले हिसाबले आउने गीतहरूमा अब यो पहिलो हो होइन।
भनेपछि हजुर,
पूर्व अब यसमा पनि छ एउटा पूर्व पश्चिम फैलिएको उत्तर दक्षिण, पूर्व पश्चिम फैलिएको उत्तर दक्षिण हाँकेको गोर्खालीको रगतले नेपाल देश लेखेको। खास चाहिँ यसमा चाहिँ मैले अब यसमा आउने गीतहरू चाहिँ अब आउँछ, त्यसमा कोसिसै गर्छु।
ओके, साँच्चीकै राम्रो, यति राम्रो सिर्जनाहरू गर्नुहुँदो रहेछ। तर किन म अलि आउन ढिला भएँ अथवा योभन्दा अगाडि नै गर्नु पर्थ्यो भन्ने खालको तपाईँले चाहिँ भान्नुहुन्छ कि हुँदैन? अहिले यो अवस्थामा आउँदा अब जस्ट दुईवटा गीतहरू रेकर्ड गरिसक्नुभयो, अझै आउने क्रममा छ। मैले अलिकति यो सिर्जना गर्न चाहिँ मैले ढिलो गरेँ जस्तो, रेकर्ड गर्नलाई ढिलो गरेँ जस्तो लाग्छ लाग्दैन सरलाई?
होइन यस्तो हुँदो रहेछ। अब अहिले त लाग्छ नै त्यो चाहिँ, अब लाए पनि उमेर त घट्ने होइन होइन,
तर जति मान्छे परिपक्व हुँदै जान्छ उति सिर्जना पनि अझ उत्कृष्ट बन्दै आउँछ।
सिर्जना पनि पक्का
उत्कृष्ट हुन्छ हुन चाहिँ। खास चाहिँ अब लाए पनि अब उमेर घट्दैन, अब म सन्तुष्ट छु, जे होस् ढिलो भयो
सन्तुष्ट हुनुहुन्छ है। हुन त अब अहिलेको समयमा साँच्चीकै भन्ने हो भने त अब नेपाली गीत सङ्गीत त यति प्रतिस्पर्धात्मक छ, यति महँगो बजार छ यो होइन। साँच्चीकै भन्ने हो भने अडियो मात्रै लगभग 50, 70, 80 हजार हुन्छ, त्यसपछि अब भिडियो त 2-4 लाखको सम्म पुगिसकेको अवस्था छ। अब यति महँगो क्षेत्रमा के कारणले हात हाल्नुभयो सर?
होइन। यस्तो हुँदो रहेछ, मैले चाहिँ अब म केही गरौँ भन्ने भावना भयो क्या, भित्रैदेखि आत्मैदेखि म केही लेखौँ केही गरौँ होइन भन्ने हिसाबले नि महँगो भए पनि अब त्यसमा महँगोको सरोकारै छैन।
सरोकारै भएन। यसमा मलाई जसरी सन्तुष्टि हुन्छ आत्मा त्यही गर्न
भनेपछि सन्तुष्ट हुनुहुन्छ यो क्षेत्रमा?
एकदमै एकदमै सन्तुष्ट छु। अब यस क्षेत्रमा म चाहिँ खास चाहिँ त्यो महँगो भए पनि सञ्चार क्षेत्रमा आउन पाउँदा होइन मलाई धेरै खुसी लागेको छ।
एकदम एकदम हामी पनि एकदमै आभारी छौँ आज यहाँ जस्ता एउटा स्रष्टाहरूको साँच्चीकै आवाजलाई बाहिर आम दर्शक श्रोताहरू समक्ष पुर्याउने एउटा जुन अवसर दिनुभयो नि सर, यसको लागि त एकदमै तपाईँप्रति हामी सदा आभारी छौँ। किनकि यहाँहरू जस्तो आफैमा लामो समयदेखि अब अनिल सर लगभग 2 दशकदेखि सङ्गीतमा हुनुहुन्छ होइन, लगभग 100 भन्दा बढी सङ्गीत गरिसक्नु भएको छ, नेपालका चर्चित गायक गायिकाहरूलाई आफ्नो सङ्गीतमा गाउन लगाइसक्नु भएको छ।
गरिसक्नु
अनिल सर, अब दुईजनाको एउटा कम्बिनेसन एक प्रकारले साँच्चीकै दुईवटा आइसकेको छ, अब यसपछिको बाँकी पनि एउटा राम्रो चाहिँ कोलाबोरेसन तपाईँहरूको पनि राम्रो आवाज एकदमै हामी शुभेच्छा व्यक्त गर्छौँ होइन। अब यसपछिको सर यहाँ दुईवटा सिर्जनाहरू आइसकेका छन्, अबको यहाँको सहकार्य त निरन्तरै रहन्छ सर होइन?
हाम्रो एकदम निरन्तर रहन्छ। अब त्यसमा पनि विशेष गरी हाम्रो सन्ती सरले चाहिँ होइन सर अनिलजी तपाईँले नै गरिदिनुपर्छ होइन, तपाईँबाट म एकदम सन्तुष्टि छु। अब तपाईँको जुन मेरो विचार र तपाईँको विचार मिल्यो, एउटा गीतमा पनि कस्तो हुन्छ भने गीतकार र सङ्गीतकारको मिल्नुपर्छ।
कम्बाइनेसन मिल्नु
अनि त्यसै कारणले तपाईँबाट गर्दाखेरि सबै कुरो मेरो गीतले न्याय पाए जस्तो पनि भयो। तपाईँ मार्फतै गर्दाखेरि अझ राम्रो हुन्छ, हाम्रो टिम छुट्नु हुँदैन। जहाँसम्म लाग्छ हाम्रो भोलिका दिनमा अहिले गीत रेकर्ड भएदेखिका भोलि भिडियो गर्दादेखिका टिमहरू पनि कोही टिमहरू हामीसँग पर्न सक्छन् होइन। अब सङ्गीत र गीतकार त हामी लगभग अब नछुटिने टिमै भयो, उहाँले भन्नुभएको छ होइन, सर गर्नुपर्छ भन्नुभएको छ। अब जहाँसम्म अब उहाँले मलाई केही समयमा केही दिनमा उहाँले मलाई शब्द हात पारिदिनुहुन्छ, पहिलाको गीतभन्दा अझै राम्रो
आउनेछ
परिष्कृत एकदम।
आउनेछ। हामी जोरदार, उहाँले शब्दमा मिहिनेत गर्नुहुनेछ, म सङ्गीतमा मिहिनेत गर्नेछु। श्रोताहरूलाई पहिलाभन्दा अझै धेरै राम्रो एउटा हामी कोसेली दिने कोसिस गर्नेछौँ होइन। त्यो समय चाहिँ अब धेरै कुर्नु पर्दैन, टाढा छैन होइन, हामी चाँडै नै चाँडै नै श्रोताहरूलाई दिन्छौँ। सायद अब यसरी नै फेरि हामी निकालेपछि हाम्रो सृजना बजारमा आएपछि हजुरसँगै बसेर हामी फेरि श्रोताहरूलाई केही कुराहरू हामी सुनाउँछौँ। यति भन्दै अब अरू कुराहरू हाम्रो सन्ती सरसँग म
एकदम सत्य सर, अब एकदम धेरै धेरै धन्यवाद छ सर यहाँलाई होइन। अब यसपछिको योजनाहरू के के छन् सर, अलिकति अब त्यो पनि सुनाउनु न त सर, निरन्तर अब रहन्छ रहँदैन सर?
अब हाम्रो चाहिँ खास भन्ने हो भने अब आउने गीतहरू निरन्तरै हुन्छ। अब हामीले एक वर्षमा दुईवटा गीत रेकर्ड गर्ने टार्गेट हो मेरो होइन।
चाहिँ
एकदम त्यति चाहिँ दुईवटा गीत चाहिँ अब आउने लगातार आउने भनेको चाँदनी रात अनिखेरि बैंस जति गोर्खाली भन्ने चाहिँ दुईवटा गीत चाँडै आउँछ।
अब चाँडै आउँदैछ साँच्चीकै
यो बजारमा अब जे होस् हामी अब यो
भन्दा अगाडि
दसैँ अगाडि चाहिँ हामी सम्पूर्ण देश विदेशमा रहनुभएका दाजुभाइ दिदीबहिनी बुवा आमा होइन सम्पूर्ण यो सङ्गीत क्षेत्रमा राख्नु भएर आफूले अहोरात्र खट्नुभएका टिमहरूलाई चाहिँ अब दसैँ अगाडि दुईवटा एल्बम आउने
दुईवटा गीत दिने
दुईवटा गीत दिनु।
दिने तयारीमा छौँ हामी।
तयारीमा हुनुहुन्छ साँच्चीकै एकदमसँगले हान्ने हो सर होइन।
एकदम एकदमै।
धेरै धेरै शुभकामना छ तपाईँहरूको जुन यो अब दुईजनाको एउटा स्रष्टाहरूको सहकार्यले साँच्चीकै अजर अमर गीतहरू नेपाली सङ्गीतमा आओस् र जुन तपाईँको एक प्रकारको जुन उत्साह छ नि यो समग्र सङ्गीत क्षेत्रको लागि सबैभन्दा गौरवको कुरा हो, किनकि यहाँ जस्ता स्रष्टाहरू हुनुहुन्छ र नै अझ यो सङ्गीत अझ फल्दै फुल्दै जानेछ होइन सर। अन्त्यमा छौँ, अब मिठो कुराकानी भयो आज दुईजना स्रष्टाहरूसँग बसाइको क्रममा होइन। सिन्धुली गढी त सुन्नै बाँकी छ सर है, हामी अन्तिममा सिन्धुली गढी सुन्छौँ अनि त्यसपछि हामी अन्तिममा बिदा माग्छौँ सर।
हजुर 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 हुन्छ। अब गीतकारले भन्दा पनि सङ्गीतकारले नै सुनाउनु पर्ने होला होइन। अब सरले त गीतकारले त अघि गुनगुनाएर सुनाउनु भयो।
शब्द सुनिहाल्नुभयो होइन?
अब यो चिसो मौसम छ, स्वर राम्रो छैन, मैले अघि पनि थाहा पाइसकेँ, श्रोताहरूले माफ गरिदिनु होला होइन।
हजुर
अब यो रियाज प्र्याक्टिस पनि भएको छैन, तैपनि सङ्गीतकारलाई त पक्कै माफ दिनुहुन्छ श्रोताहरूले होइन।
किनकि सङ्गीतकार भनेको गीतको कन्सेप्ट हो होइन, अब त्यसलाई चाहिँ राम्रो तरिकाले गाएर गायकले बाहिर ल्याउनुहुन्छ होइन।
कन्सेप्ट हो त्यही त। हजुर हजुर हुन्छ। म एक टुक्रा अलिकति अब कति श्रोताहरूले छुट्नु भएको होला सुन्नलाई होइन।
एकदम सर। हजुर
हाम्रो भवानी म्युजिक प्रणालीबाट चाहिँ यो सोलुसनबाट आएको छ बजारमा। घर त मेरो एकान्छी सिन्धुली, घर त मेरो एकान्छी सिन्धुली, एक नजरमा भइगयो खुल्दुली, सम्झी सम्झी एक्लै मरुँदा, कमला नदी सँगसँगै तरौला भोलि बिहान उज्यालो हुँदा, कमला नदी सँगसँगै तरौला भोलि बिहान उज्यालो हुँदा।
धन्यवाद।
साँच्चीकै मिठो, साँच्चीकै मिठो है।
हजुर
आम दर्शक श्रोताहरूले जसले सुनिसक्नु भएको छ सुनि नै हाल्नुभयो, सुन्नु बाँकी जतिले सुन्नुभएको छ यहाँले चाहिँ युट्युबमा गएर तपाईँले हेर्न खोजेर तपाईँले सुन्न सक्नुहुनेछ। सुन्नुहोला भावना म्युजिक मार्फत, भावना म्युजिक सोल्युसन मार्फत
भावना म्युजिक सोलुसन, हजुर, OSR digital, OSR digital Sundar Nepal आउँछ।
सुन्दर नेपाल। ओके, यहाँले दुईवटा गीत सर्च गरेर स्रष्टाहरूको गीतलाई सुन्नुहोला, के कस्तो लाग्छ प्रतिक्रिया दिनुहोला। थप हौसला, सल्लाह सुझाव प्रतिक्रिया तपाईँहरूको एकदमै अमूल्य छ होइन। आगामी आउँदा दिनहरूमा यहाँको अमूल्य सल्लाह सुझावको सधैँ हामी अपेक्षा गरिरहन्छौँ। स्रष्टाहरूको लागि एउटा राम्रो एउटा हौसलाको स्रोत हो। दुवैजनालाई यो महत्त्वपूर्ण समयको लागि धेरै धेरै धन्यवाद छ। र अन्त्यमा सर के भन्न चाहनुहुन्छ?
अन्त्यमा त अब खास अब श्रोताहरूले धेरै माया दिनुभएको छ, पहिल्यै प्राथमिकता पहिल्यै गीतमै होइन। अब आउने गीतहरू राम्रो राम्रो लेख्ने प्रयास गर्ने हो, लेख्ने हो। वर्षमा अब तपाईँको दसैँ छेकमा चाहिँ अब आइहाल्छ, मेरो त्यही नै हो खास।
एकदम है, त्यही भन्नुहुन्छ।
त्यही भन्नु।
अझ माया दिनु होला, राम्रो गीतहरू आउँदैछन्, प्रतीक्षा गरिदिनु होला होइन।
अन्त्यमा माया दिनु होला धेरै हजुर दर्शकहरूले, नयाँ नयाँ गीतहरू आउँदैछन्, धेरै धेरै माया दिनु होला, त्यही हामी अगाडि बढ्न सक्छौँ। हेर्नुहोस्, त्यही हो।
एकदम सर, अन्त्यमा सर अनिल सर।
हजुर, श्रोताहरूलाई सबैलाई मेरो अन्तिममा के भन्न चाहन्छु भने अब श्रोताहरूले माया दिइ नै राख्नु भएको छ 2 दशकदेखि मलाई होइन। म केही ओझेलमा परेको छु तर पनि मलाई माया दिइराख्नु भएको छ। मेरो विशेष कारण, मेरो विशेष कामले अरू काममा म व्यस्त छु होइन। सङ्गीत मैले श्रोताहरूलाई पनि मैले निराश बनाएको छैन। वर्षमा 2टा 3टा गीतहरू मेरो बजारमा आइरहेको छ होइन। श्रोताहरूको मायाले नै गर्दाखेरि हो। जस्तै आज शन्ती बस्नेत सरहरूसँग सहकार्य गर्नु पाइएको छ होइन, खुसी लागेको छ होइन। अब आउँदो दिनमा पनि यसरी नै माया गरिदिनु होला श्रोताहरूले, र मैले पनि श्रोताहरूलाई केही राम्रा कामहरू दिन सकौँ होइन भन्दै ओल्ड हाम्रो फालेलुङ टिभी हेरेर बस्नुभएका सम्पूर्ण श्रोता दर्शकहरूलाई दुई हात जोडेर नमस्कार गर्छु। धन्यवाद।
एकदम सर, यहाँ दुवैजनालाई धेरै धेरै धन्यवाद छ सर है।
मेरो पनि धेरै धेरै नमस्कार। सर्वप्रथम त फालेलुङ टिभीलाई नै धेरै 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 नमस्कार। दर्शक सम्पूर्ण देश विदेशमा रहनुभएका सम्पूर्ण नेपालीहरूलाई चाहिँ धेरै धेरै हृदयदेखि नै मेरो नमस्कार।
नयाँ नयाँ सामग्रीको लागि कृपया हाम्रो च्यानललाई सब्सक्राइब गरिदिनु होला र त्यसपछि आउने बेल बटनलाई क्लिक गरिदिनु होला।